थाहा छ साथी किन छुट्दै जान्छ? मान्छेले भन्छ नि, आफ्नो प्रगतिको दममा अरू साथीहरूलाई कोपर्न थाल्छ नि, त्यसपछि उसलाई त्यो चिज सहन हुँदैन नि। त्यसपछि ब्याक टु ब्याक बोय, म गोर्खाली बोय फेरि एकचोटि हजुरको समक्षमा आइसकेको छु एउटा मिठो जानकारी है, र रिल्सको माध्यममा हजुरहरूले लिनु होला इम्पोर्टेन्ट कुरा। र आजको मेरो विषय छ साथीभाइ र केटा साथी र केटी साथीको बिचमा यो हजुरहरूको मनतिर र हजुरहरूतिर भइ नै राखेको होला साथीभाइहरूसित तपाईँहरूको पनि भन्ने विषयले मैले बनाएको छु। आउनुहोस्, अगाडि सुरु गरौँ है। होइन, सङ्गत भनेको चाहिँ त्यही चेस्ट खेलेको त्यस्तै हो नि त। उताबाट तिमीले खेल्दै थिए, मैले यताबाट खेल्दै थिएँ, दुईजनाले गोटी चाल्दै थिएँ होइन। त्यसपछि तिमी त्यहाँ चाल्दा चाल्दा झुरुक्कै उठेर गयो, त्यहाँबाट म पनि त्यहाँबाट झुरुक्कै उठेर गयो। त्यो गोटी त त्यहीँ भयो नि त होइन। फेरि त्यही गोटी चालेकै जग्गामा फेरि तिमी पनि आयो, फेरि म पनि आयो, फेरि त्यही हामी चाल्नेबाट फेरि तिमीले हाने, त्यहाँबाट हामी फेरि सुरु गऱ्यो नि त। सङ्गत भनेको चाहिँ त्यस्तो हो नि त साथीभाइ भनेको। त्यही भएर कहिले नछुटौँ, कहिले नतोडौँ, बाहिर बसे भए पनि है कल मेसेजहरू गर्ने आफ्नो साथी इष्टमित्रहरूलाई नभुलिने है। अहिले त अब हामी छैन साथीहरूको बिचमा, मेरो पनि साथीहरू टाढा टाढा नै छ र हजुरहरूको पनि टाढा टाढा नै हुनुहुन्छ भन्ने विशेषले मैले यो रिल्स बनाएको। हजुरहरू पनि बात गर्नुहुन्छ, तर कहिले नछुट्ने टाइपको त्यस्तै नै बातहरू गरिबस्नुपर्छ। कोही ड्युटीमा हुन्छ, कोही के भ्याउँदैन होइन। त्यस पछाडि नै मैले यो रिल्स बनाएको। इष्टमित्रहरू नछुट्टियोस्, अझै एकता भएर नै बसोस् है। चाडबाडमा आउँछ, दसैँमा आउँछ भन्ने विशेष सोच्नाले यो बनाएको छु। धेरै हामी घुम्नेछौँ, धेरै बातहरू गर्नेछौँ भने कति त आउँछु भन्दा पनि पाएको छैन र कति त यो मन्थ नआउने अर्को मन्थ आउने भन्ने पनि छ होइन। कति यो साल आउँछु अर्को साल आउँछु भन्नेहरू पनि छ नि त। उहाँ के गर्नु अब, यो धरतीमा जन्म लिनु नै, पृथ्वीमा जन्मिनु कि लाइफ दुःख नै कमाउनु नै पर्ने हो क्या। कमाएर चाहिँ हुँदैन, नकमाइमा मिल्दैन, काम गर्नै पर्छ अरे।